ल सबैजनालाई पुनः स्वागत छ आज दोस्रो दिनमा। अब आजको भ्लग चाहिँ चखेवा डाँडाबाट सुरु हुँदैछ। अब हामी कहाँ जाँदैछौँ भनेर चाहिँ अब हामी सँगसँगै आउनु होला। हामी चाहिँ जाँदैछौँ साप्सुढाप भन्ने ठाउँमा। अब आज विशेष त्यहाँ चाहिँ जे होस् धाम नै हो। अब हिजो चिन्ता बसेको धामीहरू सबैजना चाहिँ त्यहाँ आउने पूजापाठ गर्ने हुन्छ। हाम्रो यहाँ जम्बु टोली छ। यो चाहिँ हामी ट्याक्कै चखेवा डाँडा क्रस भएर हामी यो यता के भन्छ यो साकेला एक यो खोटाङतर्फ चाहिँ हामी लागिसकेका छौँ। यहाँबाट हामी हिँड्दै हिँड्दै गएर भोजपुर छोडिसकेका छौँ, हामीले खोटाङमा छौँ।
हामी भोजपुर छोडिसकेका छौँ।
अब यो साप्सुढाप भनेको खोटाङै हो नि होइन?
हजुर खोटा
खोटाङकै हो यो साप्सुढाप भनेको पनि। खासमा चाहिँ हाम्रो प्लान चाहिँ गुरु र हाम्रो प्लान चाहिँ उता पखुवा जाने प्लान थियो हाम्रो। यो त्यो चाहिँ के च्याम्च्याङमै पर्छ के पर्छ त?
हाम्रो उता साम्पाङ
ए साम्पाङमा पर्छ, साम्पाङको सिरान होइन, त्यहाँ जाने सोच थियो। तर त्यता चाहिँ अहिले बाटो
खराब भएको कारणले
खराब छ नि त, त्यो भएर चाहिँ अनि जता भयो भने आखिरमा आजको दिन अब धामी झाँक्रीहरू भेलाउने ठाउँ साप्सुढाप आउनु होला।
हामी अब साप्सु धापतिर लाग्दैछौँ।
त्यहाँ चाहिँ एकदमै धामीहरूको चाहिँ एकदम कम्पिटिसन, शक्ति प्रदर्शन हुन्छ एकअर्कामा होइन। अनि अब हामी सँगसँगै आउनु होला, देख्न सक्नुहुन्छ के के हुन्छ आजको दिनमा, सबै म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु।
हेरिदिनु होला गाइज।
हेर्नु होला। हिजोको भ्लगमा देखिहाल्नु हाम्रो गुरुको पनि हल्का शक्ति प्रदर्शन। अब आज झन् डेन्जर हुन्छ, विभिन्न ठाउँबाट आउने हुन्छ नि त। अब यो अर्को अर्को गाउँको धामीहरू, आफ्नो आफ्नै पारा पाराको धामीहरू, कोही कुलको धामी हुन्छ।
केक टेक्ला हो नि नानी,
अब हाम्रो गुरु चाहिँ हाम्रो उहाँको के अरे घरको कुलको धामी हो। ग्लान पनि भन्छ कसैले, कसैले गलान पनि भन्छ। खास चाहिँ के हो, ग्लान हो,
ग्लान ग्लान भन्छ कसैले।
ओहो कस्तो दामी लागेछ पिछाडि।
कसैले गलान।
ओहो
उहाँ चाहिँ ग्लानको कुलको धामी हो। ल आउँदै गर्नु होला हामीसँगै।
एक पाखा खुन खाइसक। त्यहाँ मात्रै जुका भनेको यहाँ पनि छ जुका। खिचडीको कतिवटा छ।
यो अहिले चाहिँ एकदमै जुगा लाग्ने सिजन हो। हामी चाहिँ मुन्धुम ट्रेलको बाटोबाट जाँदैछौँ।
त्यो सुरुवालको कुको पार
अब यहाँ एकपल्ट चेक गर्ने विचार भयो, यो पेन्ट अलिकति माथि सुर्किनु पनि पऱ्यो भन्ने विचार आयो है।
खुट्टालाई
भरे जुका पनि देखाउनु पर्छ है।
कमसेकम हुन्छ, भेटियोस् न।
पल्ट
उयो छ त,
ए छ, ल जुगा हेर्नु गाइस, जुगा।
यहाँ हेर्नु
यो चाहिँ लेकको एकदम ठुलो जुका हो, यस्तो गरेर ठडेर बसिरहेको छ है।
ल जुगा हेर्नु आउनुहोस् त। ल खै देखाउनु त ल खै।
ए
ल हेर्नु ल, यसरी अब कति चुस्ने हो, कति चुस्ने हो आज
डस्ने यही हो
हात लगाइदिनु न, हात त कतिको गर्छ।
आउँछ हाततिर।
गाइज। यो चाहिँ मलाई
कति ज्ञानी हो।
यो अलिक खाने खाने खालको रहेनछ।
यो ढाडीमा फेरि कत्रो हुँदो नि।
हात दिनु नब्र कहाँ आउँछ फेरि नुनले पसिनाले भएको होला। अनि
हालिदिउँ उँधो।
एकपल्ट खुट्टा चेक गर्नुपर्छ।
अब यो तन्किँदैछ गाइज। यी आमामा लामो त फेरि
डोलमाहरू ल्याएको भए यहाँ अहिले सानो हल्ला हुन्छ।
तन्के तन्के हो आमा, एक बित्ति तन्के।
ल अहिले चाहिँ हामी मलुवा पोखरी आइपुगेका छौँ। यो चाहिँ हामी मुन्धुम ट्रेलको बाटो हुँदै नै गइरहेको हो। यता अरू टोली पनि हुनुहुन्छ, हाम्रो टोली यता हुनुहुन्छ। यो तल गहिरो कुहिरो लागेकोतिर चाहिँ ठुलो ठुलो पोखरीहरू छ। त्यो मलुवा पोखरी भनेको चाहिँ ल यस्तो छ।
3 किलो।
पानी परेर अलिकति गाह्रो भएर चाहिँ हिँड्नलाई धुम्म भएको छ।
मलुवा पोखरी भन्ने ठाउँ।
त्यो मेरो मुन्धुम ट्रेलको भ्लग पनि हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले ठाउँको नामहरू थाहा नभएर ठाउँको नाम के हो मैले भनेको थिइनँ। यो चाहिँ मलुवा पोखरी रहेछ।
माछा र
बियर र ऊ चाहिँ आज भरेसम्म सकिन्छ नि।
है जुगा, है जुगा, तर यो चाहिँ सानो खालको रहेछ। ल यो हामी अहिले दलसिँगेमा छौँ। यहाँ चाहिँ एकछिन हाम्रो अगाडि छोड्नु भएको साथीहरूलाई पर्खिँदैछौँ हामी हगि। अनि यहाँ चाहिँ यो मुन्धुम ट्रेलको बाटै हो नि त। यहाँबाट चाहिँ हामी लेफ्ट साइडमा यो मुन्धुम ट्रेलको बाटोलाई छोडेर देब्रे साइडको बाटोतिर हामी जानेछौँ। अनि यहाँ चाहिँ एउटा सानो एउटा पालसाल टाँगेर हाम्रै लागि भनेर चाहिँ यहाँ खाजा साजाको लागि व्यवस्था रहेछ। यस्तो छ, ट्याक्कसँग तिरपाल टाँगेर बनाउनु भएको रहेछ। ट्याक्कसँगले यसो आउने जाने मान्छेहरूको लागि चाहिँ खाजा नास्ताको लागि सुविधा।
यता आउनु पर्यो, फेरि उतै फर्केर जानु।
किन आऊ भन्ने सोचिरहेको, खै फेरि आएछ नि।
जुका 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 आता टकिसक्यो।
टोक्दैन यो नाति, सानो बेबी हो क्या तिमी जत्रै। यहाँ नछौ।
हेलो गाइज,
लिन आउनु पर्यो भनेको आइहाल्छ है।
Water proof.
ल दलसिँगेबाट चाहिँ अब यो मधुरो मधुरो देखिरहेको छ कुहिरोले गर्दाखेरि यो दाहिने साइडको बाटो चाहिँ मुन्धुम ट्रेलको हो भने अब हामी यता जाँदैछौँ। हाम्रो आजको गन्तव्य साप्सुढाप। पानी परिरहेको छ, छाता ओढ्दै गइरहेछौँ। यस्तो छ मौसम है, यति रमाइलो छ कि शीतल छ। भन्नु त मेरो भ्लगमा म प्रायः कुनै पनि भ्लगमा नराम्रो छैन त केही पनि भन्दिनँ, राम्रै छ, एकदम राम्रो छ, रमाइलो छ। हाम्रो टोली यता अघि बढ्नुहुँदैछ।
त्यो ठुलो छाता यता
ल अझै 1 घन्टा लाग्छ भनेको छ। अब
अगाडि।
फर्किसक्नु भयो सबैजना, हामी भर्खर आउँदैछौँ। हामी भोजपुरदेखि नै आएको, बजारदेखि नै। ए बिस्तारै जाँदै बिस्तारै लडिन्छ।
तपाईँको भोजपुरले झन्डै मरेँ म।
दिदी झन्डै लड्नु भयो।
हजुर, के गर्नु, बाटो यस्तो छ।
ए आउनुहोस् है, हजुर आउनुहोस् है ल।
ए लु है, लु है, लु है, लु है। हजुर पनि आइपुग्नु हो।
हजुर हजुर,
बाबै हाम्रो यो गाउँको।
हाम्रै गाउँको बाबा
ए बाबै नि के
यता बाजे डोरो बाँध्नुहुँदैछ।
ल परमेश्वरी अर्को वर्ष चाहिँ स्वास्नी लिएर आइहालोस्।
स्वास्नी लिएर आइहाल अरू के अरे?
अर्को वर्ष चाहिँ स्वास्नी लिएर आइहालोस्।
यहाँ सबैजना कन्ने कन्ने केटाहरू छ, यहाँ
म एकचोटि निस्किन जान्न, फेरि साथीले छालिदियो होइन त।
यो चाहिँ बिहा त भयो।
कन्ने केटाहरू मात्रै छ, तिनटाको बाउ मात्रै।
कुनमा बान्नु देब्रे दाइने?
देब्रे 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 तिम्रो डल्ली गाईको मै थान्छ न
ए ल। अब खाए पनि नखाने, अलि नसोध्नु न।
अहिले एकछिनमा।
त्यो त गोप्य कुरा हो क्या, डल्ली गाई।
राम्रोसँग राम्रो पानी झरीमा भयो, अर्को साल तिनको थानामा होस्।
अर्को पालि सानो बच्चा लिएर यस्तैमा आउन् होइन।
डोरो नमानी गयो भने त बालाई त फेरि आमालाई सबै
अब थाप्नु।
धार्मिक स्थलमा जानु भन्नु मात्रै सजिलो, तर हेर्नु त कति चुनौतीहरू छ। छाताबाट हिँडेको छ, बाटोको अवस्था यस्तो छ, यसरी नानी बोकेर हिँड्नु परेको छ, यस्तो छ है जङ्गलको बाटो। अब अगाडि हेर्दै जानु होला कस्तो कस्तो अवस्था, कस्तो कस्तो परिस्थितिको सामना गर्नुपर्ने हो हामीले। गाह्रो छ है, गाह्रो छ, गाह्रो मान्न भएन। आफूले चाहेको इच्छाहरू पुरा गर्नलाई पुग्नै पर्ने ठाउँ हो। यस्तो छ अवस्था। छक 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 छक, हिलो हिलो, ठिकै छ। 1 घन्टा भनेकोमा 15 मिनट पुरा गरिहाल्यौँ। अब 45 मिनट भने होइन हामीलाई अब
लाग्दैन अब 45 मिनट।
आधी घन्टा। ल ठिक छ।
उता दिदी अगाडि हिँड्नुभएको। काले नानीले जोगाउनु पर्यो भनेको त यस्तो पल्ट्यो कि
यो ठिला चेपिँदो रहेछ भाइको।
ए त्यही ऊ होला, त्यो मसलहरूमा इन्जुरी भएको होला, त्यो केही हुँदैन, ठिक हुन्छ।
जुकाले भ्याइवरी हेर्नु नि।
उहाँको चाहिँ आउँदा आउँदै खुट्टा पल्टिएर अहिले समस्या भइरहेछ। यता बाउ छोरी आउँदैछ पुरा।
हेलो गाइस, दामी छ बाटो, पिच छ हाम्रो।
खोइ एउटा सोही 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 जाओस् न,
खै छाता यता, त्यो चाहिँ छाता यता ल्याऊँ न, ठुलो चाहिँ छाता उता बोकेर।
सोही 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 सोही। सानो वाटरफल रहेछ। ओहो कति सङ्लो सफा पानी, स्वच्छ पानी, सायद यो पिउन पनि मिल्छ होला। यस्तो राम्रो रहेछ है। बाटैमा यस्तो सङ्लो पानी छ, एकदम सङ्लो पानी, सरर बगेको पानी, कति स्वच्छ पानी। आहाहाहा, ल एकदम खुसी लाग्यो। झरी बादल अनि यो धेरैजना मान्छेहरू आउने जाने भएकोले गर्दाखेरि यो हिलम्मे बाटो, पानी परेकोले गर्दाखेरि बाटो एकदम हिलम्मे थियो। हिलम्मे बाटो पार गरेपछि थोरै अब हामी समथल भागमा पुगेका छौँ। यस्तो छ एकदम अलिकति अलिकति सम्म सम्म परेको ठाउँहरू आइसकेको छ। अब लगभग फर्किने मान्छेले भन्नुभएको अनुसार चाहिँ लगभग 10 मिनट 15 मिनट भन्नुहुन्थ्यो। हामीले 5-7 मिनट त पार गरिसक्यौँ। अब 5-7 मिनट हामी पुग्छौँ होला।
हेलो।
यतापट्टि हेलो हेलो, यतापट्टि यहाँ भैँसीहरू चरिरहेको अवस्था छ। ल अझै हामी अघि बढ्दैछौँ। अब हामी पुग्न पुग्न लागेका छौँ।
ल एउटा यहाँ गेट देखियो, सायद अब हामी पुगेको जस्तो लागिरहेछ, यो प्रवेशद्वार जस्तो लागिरहेछ। पहिलोचोटि आएको यस्तो छ, पुग्न लागे जस्तो छ अब कि। राम्रो बाटो छ अहिले चाहिँ, त्यस्तो किचिक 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 छैन, हल्ला खल्ला छ। त्यहाँ भर्खरको यङ भाइहरू केटाहरू झगडा गरेर यस्तो गरिरहेछ। झगडा चाहिँ नगरेकै राम्रो यस्तो धार्मिक स्थलमा आएको बेलामा, देवधाममा आएको बेलामा। तर उनीहरूको हल्ला खल्ला गरे अनुसार चाहिँ झगडा परे जस्तो लागिरहेछ, तर प्रत्यक्ष देख्न पाइएन। आशा गरौँ झगडा नगरून् कसैले पनि। ओ मणि भीम, मणि भीम, ओ मणि भीम। हाम्रो यो बुद्धिस्ट कल्चर अनुसारले बनाएको चौतारा देखियो, एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो। ए मेला चाहिँ उठिसकेको छ सबै। आमामा यस्तो खतरा बनेको रहेछ नि त नि। तर हामी तल्लोबाट आएको भए चाहिँ पुगिन्थ्यो यार तल राम्रो ठाउँमा। ल खतरा रहेछ त यहाँ नि। ए यहाँबाट उँधो झर्ने हो क्यार। ढाप भन्ने अबै अहिले नचिप्लेको म अहिले बल्ल चिप्लेँ। धार्मिक पर्यटकीय स्थल साप्सुढापमा तपाईँहरूलाई हार्दिक स्वागत छ भनेर लेखिएको बोर्ड देखियो। ठुलो एरिया रहेछ, धार्मिक स्थल एकदमै राम्रो ठाउँ रहेछ।
हजुर बा, बजार सकिएको हो। उज्यालो हुँदा त।
भर्खर आइयो।
हजुर
ल आउन त ढोका खोल्दैन।
हुन्छ, अब यहाँ अरू पनि हुनुहुन्छ।
ए त्यहाँ खुकुरी
कति चिसो छ?
एकदम तातो। ल हामी साप्सुढाप आइयो, धारा रहेछ यही नुहाइधुवाइ कार्यक्रम गरियो।
ल ल हामी चाहिँ धेरै ढिलो आयौँ। अब सबै बजार उठिसकेको रहेछ, प्रायः यहाँ कोही पनि हुनुहुन्न, मान्छेहरू सबै फर्किसक्नु भएको छ। धामीहरू पनि खासै देख्न पाइएन, ढिलो आइयो।
र हामी चाहिँ यही हो।
अब हाम्रो बा मात्रै अब परेको छ है, 3:15 भएको छ। यहाँ छोरा, यहाँ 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 छोरा, यहाँ म निकालिदिन्छु। आऊ यहाँ मेरो छोरो भतिजलाई जुका आएछ, नगर न, म निकालिदिन्छु त।
जुका।
यता हेर, उता भिडियो हेरेर यता आइ भन्दा सबैजनालाई। जुगाएर छोरो डरायो। तिम्रो बाबाले नि अब यो सब मौसम खुलाइदिने अरे। हेर्नु ल, यसलाई नमार्नु ल, यसरी यहाँ भुइँमा राखिदिनु है, फेरि यसको छेउमा नजानु ल।
देउता बोलाउँदाखेरि चाहिँ आउँछ।
देउता बोलाउँदा आउँछ नि। यही हो स्याप्सीको शीर्ष।
ए पुकार्ने उहाँलाई नै हो। भने हिजो बेलुका आउनुभएको थियो उता, यहीँबाट नै आउनुभएको?
भनाइको त्यहाँ चाहिँ प्रश्न हो भने श्यामगङ्गाको शीर्ष। यो नदीको नाउँ पहिला श्यामगङ्गा हो।
श्यामगङ्गा,
पछि तपाईँ कोही जयपतिले चाहिँ साप्सु साथमा लिएर, साप्सु भनेको भुजेल हुन्, उनीहरूले लिएर भोग खानेमा साप्सु राखिदिए, आफू चाहिँ कोरी पूजा खाना माथि, अनि त्यहाँबाट चाहिँ साप्सु भन्ने नभए श्यामगङ्गा हुने, यी श्यामगङ्गाको शीर्ष
श्यामगङ्गा। ए ल, श्यामगङ्गा रहेछ खासमा चाहिँ। म बाजेले प्रश्न पार्नुभयो। ल फेरि भिडियोमा भन्नु त के भएको छ अरे तिम्रो छोरो? जुत्तामा के भएको छ अरे? जुत्तामा के भएको छ? जुत्ता पानी पसेको छ। मेरो पनि पानी पसेको छ, दिदीको पनि पानी पसेको छ। दिदी खोइ कहाँ छ दिदी? दिदीको पनि पानी पसेको छ। जाऊ तिमी दुईजना दिदी भाइ जाऊ त, तिमी जाऊ न, दुईजना जाऊ।
पनि, अनि रातैभरि ढोल थाँधेर चाहिँ यता र उता सानो चर्कीवाला गरी घुम्थ्यो यो बजार काँसै।
बजाउ न, बजाउ।
अनि जब 10 बज्यो, 10 बजेपछि चाहिँ फेरि भाङ र धतुराले त्यो लात्ताको कुस्ती चलिहाल्ने।
यहाँ त यो घन्टी बजाउ, बजाउ न।
बजाउ भाइ बजाउ, घन्टी बजाउ न घन्टी।
के
आज त चलो अनि उति बेला होइन
बजाउ त लु,
आफू साथी साथीमा दिने ऊ गोरेले पनि कति हान्यो कति खायो।
मजाले
भाइको केटाहरू।
के पनि
बेलामा
यो गरी माम पकिदिनु न।
पक्रिदिनु। हस्, अहिले मलाई माग्नु है।
आउनु आउनु यहाँ आउनु, म पार्छु, तपाईँले सजिलो हुन्छ।
माथि चप्पल लगाएर चढ्नु मिल्ने हो क्या र?
ए होइन हुन्छ, यहाँ अब यहाँ छ नि पक्नु। ए यहाँ
राख्नु राख्नु, बोकिराख्नु पऱ्यो। यहाँ राखेर पालीसँग झिकेर चढाउने।
हुन्छ।
हातमा तिमीले भेटिसक्यो।
भाइ आऊ यहाँ,
भाइ आऊ,
आऊ भाइ आऊ,
जुत्ता उ गर्नुको लागि आऊ ल,
जुत्ता पर्दैन खोल्न।
खोल्नु परेन कपडाको, आऊ लाबर खोल्यो आऊ।
आऊ आऊ आउनु, जुत्ता नखोली आउनु, सिस्टीले खोलेको छैन, पसेको छैन, सिस्टीको पनि पसेको छ। ल आऊ आऊ।
अहिले पख्नु, पूजा गर्नु त्यसको काम त। ल ल त्यसलाई हम्किदिनु खानु, हम्किनु हम्किनु हम्किनु, सल्क्यो सबै सल्क्यो।
एकछिन पख्नु न, सल्किएको छैन।
ए
स्कुल पढाउँदै हुनुहुन्छ अझै? को को छ त अहिले?
त्यो मेरो मलाई चाहिँ म पश्चिम भएको त्यसको पर।
जुत्ता ल, जुत्ता रहेछ यहाँ छोरीको। जाऊ जाऊ जाऊ, पूजा गर्नु जाऊ जाऊ जाऊ।
पनिर। अब अक्षता चढाउनुहोस्, अक्षता पहिले, फुल र अक्षता। अब भेटी राखिदिनुहोस्। उता पनि जायपति नि है, उहाँ तपाईँ पछाडि पनि है। हो हो त्यहाँ तल तल पर पर हो त्यहाँ, हो त्यहाँ भेटीपाती राख्नुहोस्। त्यो अक्षता पनि चढाइदिनु। श्रीस्तते लक्ष्मी पद्गना बहुराते पार्थे नक्षत्र सर्वलोक महिषार। यहाँ टिका तपाईँले लगाइदिने। अब जल सिकारी ओल्लो चाहिँमा पूजा गर्नुहोस्, पल्लो होइन ओल्लो चाहिँ। जल सिकारी देवता।
त्यो छोरी पूजा गर न, ल पूजा गर्नु त,
अब फेरि ऊ यहाँ माथि जयपति सिकारीमा कुनामा माथि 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 हो नि, माथि यहाँ चारपट्टि थापना थापेको छन् साथीहरूले काम नपाएर
टिका लगाइदिनु न, ऊ टिका लगाइदेऊ न।
पर्दैन, किन्न पर्दैन। अब यो हेर्नुहोस् हजुरले, अब अक्षता पाती एउटा भेटी लिएर गएर माथि सिद्ध सिकारीमा यसको मुर्धुम बसेका छन्, त्यो छडियाको गरेको होइन, मुर्धुम र अहिले बनौटमा दुईवटामा चाहिँ पूजा गरौँ।
हजुर,
अनि उता उतै फुल अलिक लानु, अब भेटी पनि छैन भने झिकेर लानु, माथि पर गणेशमा पनि भेटी चढाउनु, अनि आएर मात्रै साप्सुमा।
साप्सु भगवान् चाहिँ कुन गुरु,
यो बाटेको धुप चाहिँ कहाँ होला नि?
साप्सु चाहिँ उहाँ भोग खाने,
कुन उहाँ हो?
पहिले उत्पत्ति उहाँ, अहिले बनाएकै
ए यस मेन साप्सु भनेर फेमस भएको उहाँ हो।
मूल उहाँ। हजुर हजुर हजुर, मूल उता पनि जानु भाइ पनि जानु, उपरबाट घुमेर आउन सजिलो र अनि सबभन्दा यहाँ तल आएर मुर्धुम बसेका छन्, ती उत्पत्ति भएकालाई चाहिँ गर्ने हो।
ए
बत्ती पनि त्यहाँ लानु, अनि यिनीहरू बाल्नु हो, अनि ऊ जानु तलबाट जानु, अनि साथीदेखि भरे हुन्छ।
हरेर पूजा गर्नु
आउनुहोस् है आउनुहोस् तपाईँ, उता पर त्यहाँ होइन त्यहाँ होइन, उता घुमेर आउनुहोस्। ओ तिनमा चाहिँ सिद्ध सिकारी सहस्र सिकारी देवता शरण पऱ्यौँ हामी, हामीलाई रोग उठाउन लाग्यो। अब के के माग्नु छ हजुरले मनमा भन्ने, नाउँ सिद्ध सिकारी सिद्ध बाबा।
सिद्ध बाबा।
अगरबत्ती राखिदिनुहोस् न जोडा, एक जोडी राखिदिनु त्यहाँ।
तपाईँहरू बाउ छोरी बाह्र गरिसक्नु भएको?
हजुर
ए
सुरक्षा गर्ने चाहिँ उनी।
हजुर,
फलक त आउने त्यही हो। उहाँ मेन भन्ने उहाँ पूजा गर्ने ठाउँ, त्यो बलि लिने ठाउँ।
यो पानी खोलेको कहाँबाट
साफ
बाजे मेन उहाँ के अरे यहाँको त्यो बलि लिनुहुने भगवान्को नाम के अरे?
साप्सु, यसको नाम चाहिँ ओ हर्के कमारो, हर्कबहादुर भुजेल हो।
साप्सु। हजुर। ए
जन्मस्थल अवस्थल चाहिँ माध्यम बिर्ता हो।
हजुर। अनि बलि उहाँले लिनुहुन्छ है?
उहाँले बलि दिने भोग खानेमा
भोग खानुहुन्छ। ए अनि उहाँलाई त्यो भोग नखाइकन खुसी पार्ने केही माध्यम हुँदैन बाजे?
हुन्छ एकदम। यो त प्रथा चलाएर मात्रै, नभए फलफुलले बलि दिन सकिन्छ, खुनै दिनुपर्छ भन्ने चाहिँ होइन त।
हजुर हो, त्यही त, त्यो सबैलाई जानकारी भयो भने राम्रो क्या।
हो
अब त्यो खासमा प्राणी हत्या गर्नु राम्रो त होइन जस्तो लाग्छ क्या,
हो हो एकदम एकदम। तर के गरौँ, हिजो पुर्खादेखि तपाईँको त्यो प्रथा चलाइदियो।
चलिआएको हो त्यो भएर।
नभएदेखि तपाईँ हामीले ज्यान मारेर बलि दिने होइन, फलफुलले तपाईँको चाहिँ यो बलि दिने हो।
हो त्यही त,
तर हिजो परम्परा चलाइल्याएपछि अलिकति साप्सुको दोष लाग्यो भनेर परमेश्वर तिमीलाई भाले दिन्छु, तिमीलाई पर्या दिन्छु भनेर नाम चाहिँ तपाईँको हर्के कमार हो, हर्के भुजेल हो।
हो त्यही त। हाम्रो उहाँ गुरुले पनि त्यही।
पहिले कमारा कमारी पाल्ने चलन, अनि त्यो कमारा कमारी चाहिँ जो अब जयपति बाहुनले पालेका।
हजुर हजुर हजुर।
अनि अब चाहिँ यी जयपति यता यो माथि जयपति उहाँ चाहिँ नि तिजको पूजा लाउनलाई जजमान कहाँ जाँदाखेरि चाहिँ जो उहाँ बित्नुभयो, यिनै नदीले बगाइदिए।
ए हजुर
अनि यिनीहरूले बगाइदिएपछि 7 वर्षका 5 बहिनी बाहुनका छोरी, घिमिरे बाहुनका छोरी कन्याकेटीले तिजको व्रत लिएको।
हजुर
त्यो व्रतका प्रभावले उनी चाहिँ जो मरेको मान्छे जागेर आएर पूजा पनि लगाइदिनु भयो।
हजुर
पूजा लगाइसकेपछि उहाँ अल्पिनु भयो।
हजुर
अल्पिसकेपछि जुन चाहिँ घरमा किन बाजे आएन भने खोजी तलासी भयो। अनि अब चाहिँ बाजे हिजै मरिसकी गए।
हजुर
अनि बाजे आएन। अनि सबै चाहिँ संसार खोलो खोज्दै जाँदाखेरि टुकुरे भन भन्ने ठाउँमा उहाँको लास टोपी भेटियो धगेरीको बुटमा।
हजुर
अनि दशादी क्रिया गरिसकेपछि अनि वर्ष दिनमा तपाईँको चाहिँ नि आफ्नो भाइ वृन्दमा म यसरी जागेँ है भनेर धामी उत्रिएँ।
हजुर।
अनि त्यहाँदेखि तपाईँ हामी जस्तो सध्य भएर तपाईँको यी साफसुथरी अब बसेको थियो।
ए
अनि आएर चाहिँ आफ्ना खेतीमा त्यो अहिले पनि त्यहाँ गएर हेर्न सकिन्छ, भुत्तेसिम भन्ने एउटा खेत छ। त्यो खेतको चाहिँ यस्तो चप्ले ढुङ्गा 15-20 जना खेताला बसेर खाजा खाने ढुङ्गा छ।
ए हजुर
त्यहाँ आएर बाजे सुतेका रहेछन् दिउँसो। त्यो घर चाहिँ यो भुजेल चाहिँ तपाईँको पानी लाउनुको खेतमा जाँदा बाजेलाई देखो।
हजुर।
अनि बाजेलाई देखेपछि बाजे तपाईँलाई त मरो भने क्रियामा बसिरहेछन् बजै भनेर भनेपछि ल उल्का भयो, अब म जानु हुँदैन, त्यसो भए बाजे छन् नभन्नु है भनेर म आफै जजमान गर्छु, खान्छु बाँच्छु, म चाहिँ खेतीमा पानी लगाइदिन्छु, तँ चाहिँ घरमा जा, त्यो धगरीसँग घाँस काटेर चाहिँ बोकालाई खसीलाई लैजा, तर बाजेसँग भेट भर नभन्नु, बाजे कुरै नगर्नु, अब यदि भनिस् भने रक्तै छातेर मर्छस् नि भनेर डर देखाएर पठाउनु भयो।
ए हजुर हजुर। ए हजुर
भरे आज भनेर भोलि भनेर पर्सि भनेर भेटिराखेको छ, नभनी भन्दै धरै पाएन। अनि लु बाजे त जिउँदैछन् यहाँ किन यस्तो भयो भनेर भनेपछि कहाँ छन् त बाजे भन्दा त्यहाँनिर चप्लेटीमा लो हिँड त।
ए
अनि सबै जाँदा चाहिँ 11 जना गए। जाँदाखेरि तपाईँको 100 कदम हिँडेको थिएन, उहाँको खुन छातो भोकलुके मऱ्यो हेर्नुहोस्।
हजुर।
अनि उसैलाई साथ लिएर आएर अनि बायाँपट्टि उसलाई चाहिँ भोग खाने बलि खाने दिए भाग दिएर आफू चाहिँ कोरी पूजा खाने भनेर माथि अलग बस्नुभयो भन्ने हो क्या।
ए हजुर। ए हजुर हजुर।
देउता मानेर भनेर तपाईँले गरिब देउताकै हामीले आस्था दिनुभएको छ।
ए हजुर।
बलिदान चाहिँ जागित्र हुन्, रक्त जागित्र भनेको साफ्रो, जल जागित्र भनेका जयपति।
ए हजुर भाइ दाजु।
नमो ब्रह्मण देवाय गोब्राह्मण हिताय च जगदिता कृष्णाय गोविन्दाय नमो नमः। गोविन्दाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय च नमो नमः।
12 घन्टा हुन आँट्यो।
मेघाधिराज प्रभो पापकर्महरन्तं सदा हरिहरो श्रीशैलया पल्लभौ। नमो ब्रह्मण देवाय गोब्राह्मण हिताय च जगदिता कृष्णाय गोविन्दाय नमो नमः।
नचलाउ न।
ओ सृष्टि पछाडि झर्ला है,
टुप्लुक्क मात्र हुन्छ फेरि।
अब यो कन्याकेटी होइन त, यसलाई पनि टिको लगाइदिने धाममा।
एकजनाले पछाडि झर्ला अर्कोले टुप्लुका होला।
ए सानो यता फर्का।
उता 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 उता।
अनि यी पनि गुरु ब्रह्मा नै भयो, यसो 5-10 रुपियाँ दिएको यसो टिको लगाएर मौकाले धाममा आउनुभयो, भेट भयो।
यहाँ यहाँ
पूजा गर्ने मान्छे आइपुग्यो भनेर चाहिँ हामी त बसेका छौँ नि, कोहरू रहेछ भनेर निस्केर आउँछौँ।
उहाँले त कुटे पनि बोक्नु भएको।
भाइलाई चाहिँ चिनिहाल्यौँ, अरू त कोही चिनेको छैन।
अनि अब त्यहाँनिर त्यो लौरो टेकेका होलान्, कुटे खन्ने अब कृषक।
भाइको बहिनी हुनुहुँदैछ नि हजुर।
कस्तो हाम्रो भाइलाई चाहिँ होइन यता साइडमा लाउनु रहेछ नि त।
अनि कुटे पनि अब कमारो भनेको त भुजेल तपाईँको गोठालो हो नि त।
ए त्यो पाटामा लाउने होइन, त्यो त नेवारको चलन हो।
अनि काम गर्नु पऱ्यो नि त। बाहुनको ठडियाहरू
उहाँ यता भन्दैछ।
भाइको मागै हो
छोरो यता हेर त,
पाठ पढ्ने जयपति,
कहिले?
छोरो यता हेर त।
जयपति बाहुन म वाचस्पति, मेरा वंश
अमिला कति राम्रो मान्छे। ल मेरो युट्युबको भ्युज तान्ने मान्छे नै यही मान्छे हो। ल
अन्त ल्याउने
यी चाहिँ गोठाला वंश।
छोरी यता हेर ल, कति राम्रो छोरी।
खै भाइलाई पनि
मलाई
पूर्ण बुद्धिमा साय मित्राण बुध यस्तो भयो दैव प्रसादमस्तु परिपूर्णमस्तु।
ल हामी अगाडि गइहाल्यौँ।
ल क्यामेरा अफ भयो भनेको 5%ले काम गरिरहेको छ।
गइहाल्यो भाइ।
मन्त्रार्थ सप्रासन्तु पूर्णा सन्तु
यहाँ मलाई चिन्ने नानी हुनुहुँदो रहेछ, खुसी लाग्यो।
हेर्नु जाउँ। कान्छीले मजाले
यस्तो भयो।
बाजेले सबैलाई टिका लगाइदिइरहनु भएको छ।
आशीर्वाद राम्रो दिनु है बाजे, आशीर्वाद राम्रो दिनु।
हजुर राम्रो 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 पढ्नु, पढाइतिर राम्रो पनि त राम्रो पढ्नु, मेरो आशीर्वाद लागेकै छ अहिलेसम्म र लाग्छ र लाग्छ।
हस्। हस्।